नमस्कार सबैलाई, म सुदर्शन तपाईहरूलाई मेरो यस च्यानलमा स्वागत गर्दछु। तपाईहरूलाई थाहा छ, बार्बी डलको पनि आफ्नो एउटा ओरिजिनल नाम छ र हाम्रो देशमा यस्तो जग्गा पनि छ जहाँ कोही केटी नानी जन्मे भनेदेखि सबै गाउँलेहरू मिलेर वृक्ष रोप्ने गर्दछ। र जो हिरा हुन्छ यानि कि डायमन्ड, यसको खास एज कति हुन्छ त? यस्तो अद्भुत जानकारी आज तपाईहरूले मेरो यस भिडियोद्वारा पाउनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अघि तपाईहरूलाई मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईलाई यो भिडियो मन पर्यो भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको घन्टीलाई पनि प्रेस गरिदिनुहोस् होला। नम्बर 1, बार्बी। हजुर, त्यही बार्बी जसलाई नानीहरूले प्राय खेलाउनु मन पराउँछ। यसको पनि आफ्नो एउटा ओरिजिनल नाम छ। यो डिज्नीको एउटा फिक्सनल क्यारेक्टर हो जसको ओरिजिनल नाम बारबरा मिलिसेन्ट रोबर्ट्स हो र यसको निकनेम बार्बी हो। र अबदेखि नानीहरूले बार्बी नभनेर बारबरा मिलिसेन्ट रोबर्ट भनेर भन्न सक्छ। नम्बर 2, हाम्रो पृथ्वीलाई लगभग 71% पानीले ढाकिएको छ र अचम्मको कुरा, हाम्रो साइन्टिस्टहरूले अहिलेसम्म खालि पानीको 5% सतह मात्रै एक्सप्लोर गर्न सकेको छ, जब चन्द्रमाको लगभग सबै सतहहरू, सर्फेसहरू साइन्टिस्टहरूले डिस्कभर गरिसकेको छ। र यस तथ्यले हामी अनुमान लगाउन सक्छौँ कि हाम्रो संसार कति विशाल र रहस्यले भरिएको छ। नम्बर 3, हामीले सानैदेखि गणित अर्थात् म्याथमेटिक्सको अध्ययन गर्दै आएका छौँ। जिरोदेखि लिएर सबै whole number, even, prime, odd नम्बर्सहरूलाई हामीले वर्ड्समा पनि लेख्दै आएको छौँ। तर यसमा पनि एउटा तथ्य लुकेको छ। यदि हामी जिरोदेखि 999सम्मको नम्बर्सहरूलाई वर्डमा लेखेको हेऱ्यौँ भनेदेखि ए अल्फाबेट हामीले कहीँ पाउँदैनौँ जबसम्म 1000 लेखिँदैन। त्यसरी नै एम अल्फाबेट पनि कहीँ पाइँदैन जबसम्म 1 मिलियन हामी लेख्दैनौँ। यसै जानकारीको निम्ति भिडियोलाई एक लाइक त गरिदिनुहोस् होला। नम्बर 4, अहिले अनलाइनको जमाना छ। हामीलाई केही सपिङ गर्नु पर्यो भनेदेखि हामी अनलाइन मार्केटिङ चुज गर्छौँ, जसमा फ्लिपकार्ट र एमाजोन जस्तो ठुल्ठुलो अनलाइन मार्केटिङ कम्पनीजहरू छ। हाम्रो जिन्दगीमा हामीले एक न एकपल्ट त अनलाइन मार्केटिङको मजा उठाएकै छौँ। तर एउटा कुरा तपाईँहरूलाई थाहा छ, जब पनि कुनै सामान थ्रु ल्यान्ड ट्रान्सपोर्ट भएर हाम्रो घरसम्म डेलिभरी हुन्छ त्यसलाई भन्छ सिपिङ। तर यदि कुनै सामान थ्रु वाटर ट्रान्सपोर्ट भएर डेलिभरी हुन्छ भनेदेखि त्यसलाई भन्छ कार्गो। वाटर ट्रान्सपोर्टलाई कार्गो एन्ड ल्यान्ड ट्रान्सपोर्टलाई सिपिङ। नम्बर 5, हाम्रो इन्डियाको राजस्थानमा एउटा गाउँ छ जसको नाम हो पिपलान्त्री। यस गाउँको एउटा विशेषता के छ भन्दाखेरि जब पनि त्यस गाउँमा कोही छोरीले जन्म लिन्छ भनेदेखि त्यसको खुसियालीमा त्यहाँको मान्छेहरूले 111वटा वृक्ष रोप्ने गर्दछ र अहिलेसम्म त्यहाँ 3 लाख वृक्षहरू रोपिसकेका छ, जसमा निम, सिसम, आँपको वृक्षहरू पनि रोप्ने गर्दछ। त्यति मात्र होइन, गाउँलेहरू मिलेर त्यस छोरीको निम्ति 21,000 रुपियाँ उठाउने गर्दछ र उसको अभिभावकबाट 10,000 रुपियाँ उठाएर ब्याङ्कमा फिक्स डिपोजिट राखिदिने गर्दछ, ताकि त्यो पैसा त्यस छोरीले 18 वर्षको उमेर भइसके पश्चात चलाउनु सक्नेछ। यति मात्र होइन, त्यस छोरीले सठिक शिक्षा पाओस् र लिगल एज नपुगेसम्म बिहा नगरोस् भन्ने उद्देश्यले त्यहाँका गाउँलेहरूले अभिभावकलाई एउटा लिगल कन्ट्र्याक्ट साइन गराउँछ र यस पहलको श्रेय त्यहाँका भूतपूर्व सरपञ्च श्याम सुन्दर पालिवललाई जाँदछ, जसले आफ्नो मृत छोरी किरणको नाममा यस पहललाई सुरु गरेको थियो। र यो तथ्य कडा झ्यापटो त्यस्तो मानसिकता भएको व्यक्तिहरूलाई जसले अहिले पनि छोरीहरू जन्मिँदा अशुभ मान्ने गर्दछ। यसै कारण हाम्रो भारतवर्षलाई महान देश भन्ने गर्दछ। नम्बर 6, अमेरिकाको न्युयोर्क सहरलाई कसले चिन्दैन होला, जसमा एभेन्जर्स जस्तो ठुल्ठुलो हलिउड मुभिजहरू सुट भएको छ र स्पाइडरम्यानको त यो घर नै हो।
तर यस न्युयोर्क सहरबाट पनि एउटा अचम्मको तथ्य निक्लेर आउँदछ। यस सहरमा मान्छेले मान्छेलाई टोक्ने आँकडा धेरै छ। यहाँसम्म कि वर्षभरिमा जति पनि सार्क माछाहरूले मान्छेहरूलाई टोक्ने गर्दछ, त्यसभन्दा 10 गुणा बेसी न्युयोर्कमा मान्छेले मान्छेलाई टोक्ने गर्दछ। यो एउटा अचम्मको तथ्य हो। नम्बर 7, अमेरिकाको झन्डा हामीले सबैले देखेको छौँ, तर 1960 वर्षदेखि अघि अमेरिकाको झन्डाको डिजाइन अर्कै थियो। अहिले स्क्रिनमा आइरहेको झन्डा अमेरिकाको पुरानो झन्डा हो, जसलाई बेट्सी रोज भन्ने एउटा युवतीले डिजाइन गरेको थियो जुन 14 1777मा। र अहिलेको जुन चाहिँ अमेरिकाको फ्ल्याग छ, त्यसलाई 17 वर्षको एउटा केटोले, जसको नाम थियो रोबर्ट जी हेफ्ट, उसले डिजाइन गरेको थियो 4 जुलाई 1960मा। नम्बर 8, यस सानो जानवरलाई हेर्नुहोस्। यसको नाम हो अर्माडिलो र यसको माथिको जुन चाहिँ सेल यानि कि कवच छ, यो यति बिघ्न कठोर हुन्छ, हार्ड हुन्छ कि यसले एउटा सानो क्यालिबर गनको एट्याकलाई पनि झेल्न सक्छ। यसको यो कवच हड्डी र टफ टिस्यु यानि कि सख्त सिराबाट बनिएको हुन्छ। नम्बर 9, तपाईँहरूले कहिले याद गर्नुभएको छ, यदि तपाईँ केही काममा हुनुहुन्छ या पढाइ गर्नुहुँदैछ या घरमा केही पनि काम गरिराख्नु भएको छ, त्यति बेला तपाईँहरू एकोहोरेर एउटा केही सोच्नुहुन्छ। के सोच्छौँ हामीलाई पनि थाहा हुँदैन, तर हाम्रो ध्यान काममा नभएर, पढाइमा नभएर अरूैतिर हुन्छ। यसलाई भन्छ जोन आउट लिभिङ। र हाम्रो जीवनभरिको 13% चाहिँ हामी यसरी जोन आउट भएर बाँच्ने गर्दछौँ। र यदि हामी इन्टोक्सिकेटेड छौँ भनेदेखि 26% चाहिँ हामी जोन आउट भएर बाँच्ने गर्दछौँ। यो एउटा स्ट्रेन्ज फ्याक्ट थियो। नम्बर 10 र अन्तिम फ्याक्ट, संसारको सबैभन्दा कडा र मूल्यवान धातु डायमन्ड अर्थात् हिरा, यसको उमेर कति हुन्छ त? किनकि यो पनि त कति वर्षको प्रोसेसिङमा बनिएको हुन्छ। प्राय प्राकृतिक हिरा लगभग 1 देखि लिएर 3 बिलियन्स इयर्स पुरानो हुन सक्छ, किनकि यो हिराहरू पृथ्वीको 150देखि 250 किलोमिटरभित्र म्यान्टलमा बनिन्दछ र कतिवटा त 800 किलोमिटरभित्र यो बनिन्दछ। यसै कारणले गर्दा हिरा मूल्यवान हुँदछ। र आजको यो भिडियो यतिमै शेष हुँदछ र तपाईँहरूलाई यो भिडियो अलिकति इन्फर्मेटिभ लाग्यो भनेदेखि आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् होला। फेरि यस्तै अर्को भिडियो लिएर तपाईँहरूको समक्ष छिटै उपस्थित हुनेछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। साथै मेरो यो पहिलो प्रयासमा केही गल्ती भयो भनेदेखि त्यसलाई पनि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुहोस् होला। सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँहरूको स्वस्थताको कामना राख्दै आजलाई बिदा लिन चाहन्छु। Bye bye, take care.